निर्वाचनको समीक्षा भन्ने हो भने प्रत्येक जिल्लाबाट हामीले रिपोर्ट मागेका थियौँ निर्वाचन क्षेत्र स्तरबाटै। त्यो रिपोर्टहरू आइसकेको छ। अब त्यो रिपोर्टहरू अध्ययन गरेर त्यसमाथि अझ उचित सल्लाह छलफल गर्नको लागि र निर्णय गर्नकै लागि केन्द्रमा पनि एउटा समिति निर्माण भएको छ। शिवलाल थापाजी त्यसको संयोजक हुनुहुन्छ, बालकिशोरजी त्यसको सदस्य हुनुहुन्छ, अनि अरू एकजना सदस्य हुनुहुन्छ। तीन सदस्य तपाईँलाई रणध्वज कन्दङ्गबा तीनजना समितिको हामीले राजनीतिक समितिमा प्रस्ताव गर्नेछौँ। राजनीतिक समितिबाट पारित भइसकेपछि उहाँ तीनजनाले सङ्कलित रिपोर्टहरूको समीक्षा गरी आवश्यक कारवाही अगाडि बढाउँछ। सात दलीय संयन्त्रमा हामी सहभागी छौँ। हाम्रै सहभागिताले र हाम्रै तपाईँलाई समर्थनले सम्मान्य प्रधानमन्त्रीजी अस्ति 10 गते प्रधानमन्त्रीमा चयन हुनुभएको छ। तसर्थ पनि सरकारलाई हाम्रो समर्थन छ र यो सरकारमा शक्ति पृथकीकरण अथवा त्यसको न्यूनतम साझा कार्यक्रमको बारेमा पनि र त्यो सरकारमा सामेल हुने साथीको बारेमा पनि त्यसको लागि अहिले समय छ। सरकारले 29 गते पछि नै गर्ने जस्तो हामीले सुन्नमा आएको छ। तसर्थ पर्सिदेखि हुने राजनीतिक समितिको बैठकले यो बारे थप निर्णय गर्ला।